अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 28 गते त्रिशूलीमा भएको बस दुर्घटनाबारे संसदलाई जानकारी गराएका छन्। प्रधानमन्त्रीसँग सांसदको प्रत्यक्ष प्रश्नोत्तरको जवाफ दिँदै उनले उक्त दुर्घटनामा परेर हराएका मध्ये हालसम्म 25 जनाको शव फेला परेको बताए। प्रधानमन्त्री ओलीले शव बगेर भारतीय भूमिमा समेत पुगेको अनुमान गरिएकाले भारतको पश्चिम चम्पानर स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको बताए। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको अभिलेख संरक्षण सम्बन्धी पहिलो संशोधन विधेयक 2077 सर्वसम्मतिले अनुमोदन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रतिनिधि सभाबाट आएको संशोधनलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्णयार्थ प्रस्तुत गर्दै प्रतिनिधि सभाबाट आएको संशोधनलाई सर्वसम्मतिले अनुमोदन भएको जानकारी दिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 महत्त्वपूर्ण र बहुमूल्य अभिलेखहरूको सङ्कलन र संरक्षण गर्न विधेयकले सहज हुने बताएका छन्। उनले विधेयकबाट लाभ लिने लाभग्राहीहरूलाई सहज ढङ्गले त्यसको प्राप्ति र उपयोग गर्ने कुरा राज्यको सम्बन्धित निकायले गर्ने बताए।